संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले जनताको प्रश्न नउठ्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। आइतबार तनहुँको भीमाद नगरपालिकामा आयोजित डेरी सहितको आइलेज उद्योग उद्घाटन गर्दै उहाँले सबैको सहमति र सहकार्यबाटै मात्रै नगरको समृद्धि सम्भव रहेको चर्चा गर्नुभएको छ। तीनै तहका सरकारको सहकार्यबाट मुलुकमा समृद्धि सम्भव रहेको उहाँको भनाइ छ।
यसले किसानलाई धेरैभन्दा धेरै लाभ दिन सक्छ भन्ने मलाई विश्वास छ। त्यसै महिला दिदी बहिनीहरूले पनि एउटा उद्योग चलाउनु भएको रहेछ, मातृ शिशु उद्योग भनेर। उहाँहरूले चाहिँ सरफ बनाउनेदेखि लिएर झोल साबुन बनाउने जस्तो काम गर्नुभएको रहेछ। यो उदाहरणीय काम मैले जताततै चाहिँ यहाँहरूको कामको बारेमा चाहिँ चर्चा गर्नेछु। यसले अरू दिदी बहिनीहरूलाई पनि आत्मनिर्भर बन्नका निम्ति, आफ्नो खुट्टामा उभिनका निम्ति मद्दत गर्नेछ। त्यसैले महिलाहरू पनि आर्थिक आर्जन गर्न सक्छन्, महिलाहरू पनि आफूमा भर परेर बाँच्न सक्छन् भन्ने सन्देश तपाईँहरूले दिनुभएको छ। छिटै एउटा कार्यक्रम तपाईँहरूको भिमादमा हुँदैछ, म तपाईँहरूलाई स्मरण गराउँछु त्यो कार्यक्रम के हो भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। त्यो
मन्त्री न्यौपानेले भीमादमा इलाका प्रशासन कार्यालय स्थापनाको प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो।
इलाका प्रशासन कार्यालय भिमादले पाउँदैछ, त्यो छिटै उद्घाटन हुँदैछ। त्यो उद्घाटन समारोहमा अरू धेरै कुराहरू त्यो दिन गरौँला। मैले अस्ति मात्रै यही भदौ 6 गते मेरो मन्त्रालयबाट हामीले त्यसलाई क्याबिनेटमा पठाइसकेका छौँ। हाम्रो मन्त्रालयबाट मैले 6 गते चाहिँ हस्ताक्षर गरेर आएको हो। सायद अबको क्याबिनेटमा त्यो निर्णय भएर अगाडि बढ्छ।
कार्यक्रममा मन्त्री न्यौपानेले नगर प्रमुख सुवेदीलाई साइजलेज उद्योग स्थापनाको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। गण्डकी प्रदेश सरकारले मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत प्रदेश र नगरको साझेदारीमा भीमा नगरपालिका 6 मा उद्योग स्थापना गरिएको छ।